धार्मिक सहिष्णुता भएको मुलुकमा गाईको मासु काटेर खानु पर्छ भन्ने मान्छे आज तपाईँले गृहमन्त्री बनाउनु भएको छ।
यहाँ खानेले खानु पाउनुपर्छ र पुज्नेले पनि पुज्नु पाउनुपर्छ। पुज्नेको घरमा गोरु काटेर खाने होइन, तर खानेलाई चाहिँ बन्देज गर्नु हुँदैन। हेलो साथीहरू, यतिखेर जेनजीको बलिदानीले नयाँ परिवर्तन आएको छ। नयाँ परिवर्तनसँगै नयाँ सरकार गठन भएको छ। नयाँ सरकारमा गृहमन्त्रीमा ओम प्रकाश अर्याल गृहमन्त्री बन्नुभयो, तब उहाँमाथि विवाद आएको छ। किन भन्दाखेरि ओम प्रकाश अर्यालले गोरु काटेर खानु पाउनुपर्छ भनेर सर्वोच्चमा उहाँले रिट दायर गरेको कारणले गर्दा उहाँलाई यतिखेर एकदमै धेरै विवादमा फसाउने काम गरिएको छ, विवादमा तान्ने काम गरिएको छ र आलोचित गर्ने कामहरू गरेको छ। वास्तवमा यो देशमा गोरु खाने नखाने, खानु पाउनुपर्छ नपाउनुपर्छ भन्ने विषय धेरै पुरानो समयदेखि उठ्दै आएको, धेरै पहिलादेखि उठ्दै आएको। यहाँका इन्डिजिनियसहरूले र यहाँका मुसलमानहरूले खानु पाउनुपर्छ भनेर आवाज उठाउँदै आउनुभएको छ। तर यतिखेर विभिन्न यो चाहिँ मानसिकता, एउटा धर्मलाई दोष दिएर, धार्मिक सहिष्णुतालाई चाहिँ दोष दिएर चाहिँ खानु हुँदैन भनेर पुराना सोच बोकेकाहरूले यो विरोध गर्नु स्वाभाविकै हो। तर हाम्रो धारणा चाहिँ के छ भन्दाखेरि यहाँ खानेले खानु पाउनुपर्छ र पुज्नेले पनि पुज्नु पाउनुपर्छ। पुज्नेको घरमा गोरु काटेर खाने होइन, तर खानेलाई चाहिँ बन्देज गर्नु हुँदैन भन्ने कुरा हो। किन भन्दाखेरि सबैको नैसर्गिक अधिकार खोसिनु हुँदैन। लोकतन्त्रमा कसैको अधिकार खोसिन्छ, कसैलाई दमन गरिन्छ, धार्मिक सहिष्णुताको नाममा कसैलाई शोषण गरिन्छ, दमन गरिन्छ भने दमन सहेर बसेकाहरूले एक दिन न एक दिन आफ्नो आवाज अवश्य उठाउनेछ। उहाँहरू सधैँभरि चुप रहन सक्नुहुन्न। किन भन्दाखेरि उहाँहरूले आफ्नो अधिकारको लागि जे पनि गर्न तयार हुन्छ। जस्तै अहिले जेनजीले आफ्नो अधिकार यो देशमा भ्रष्टाचार रोक्नको लागि र जेनजीहरूले बोल्ने आवाज बन्द गरिएको सामाजिक सञ्जाल खोल्नको लागि उनीहरूले 24 घन्टामै कायापलट गरेका थिए। यति ठुलो आन्दोलन त माओवादीले पनि गर्न सकेका थिएन 10 वर्षमा। त्यही भएको कारणले गर्दा कसैको पनि अब आउने संविधान भन्दाखेरि यो संविधान संशोधन भनिएको छ, त्यही भएर संशोधन होइन पूर्णलेखन गरौँ भनेको कारणै त्यही हो। किन भन्दाखेरि यहाँ कसैको वर्ण विभेदमा परेको छ, कोही जाति विभेदमा पारेको छ यो संविधानले, र कसैले धार्मिक अथवा उसको संस्कार संस्कृति रीतिरिवाज स्वतन्त्र रूपमा मान्नु नपाइरहेको अवस्था छ होइन। जुन कुराहरू यतिखेर सामाजिक सञ्जालमा आइरहेको छ, गोरु काटेर खानु हुँदैन, धार्मिक सहिष्णुताभित्र पर्छ भनेर आइरहेको छ होइन। त्यही भएको कारणले गर्दा यहाँ इन्डिजिनियसका राईहरूले बाख्रा खाँदैन, खसी खाँदैन। अब खसी उनीहरूले खाँदैन भने अरू समुदायलाई पनि नखा भन्ने त त्यो त होइन नि त होइन। त्यही भएको कारणले गर्दा कसैको धर्म संस्कार संस्कृति रीतिरिवाजमाथि बन्देज चाहिँ गरिनु हुँदैन है भन्ने मेरो पनि धारणा हो। र अर्को कुरा के छ भन्दाखेरि अति राम्रो कुरा के छ भन्दाखेरि सन्दुक रोहितले सबैलाई राम्रो पाठ पढाइदिनु भएको छ है। एकदमै धेरै राम्रो पाठ सबैलाई पढाएर चाहिँ उहाँले देखाइदिनु भएको छ। किन भन्दाखेरि म मन्त्री बन्न आउँदिनँ, मन्त्री खान आउँदैन, मेरो हस्पिटल मेरो बिरामीलाई छोडेर म मन्त्री कहाँ बन्न आउँछु र भन्नुभएको छ। हेर्नुहोस् त, कर्म भनेको यसरी गर्नुपर्छ। यहाँ चाहिँ नेताहरू लुछा मार चलेको छ नेताहरूलाई, म प्रधानमन्त्री बन्नु पर्यो, म राष्ट्रपति बन्नु पर्यो, म मन्त्री बन्नु पर्यो, म संसद बन्नु पर्यो भनेर कुर्सीमा होडबाजी गर्ने, लुछामारी गर्ने यति छ कि यति छ कि यो लाजमर्दो अवस्थामा चाहिँ सन्दुक रोहितले राम्रै पाठ पढाइदिएको हो। देशमा यस्तै मानिसहरूको खाँचो छ यो देशलाई। यो देशलाई यदि उच्च स्थानमा पुर्याउने भने, विश्वलाई चिनाउने हो भने, विश्व सामु पुर्याउने भने सन्दुक रोहित जस्तो व्यक्ति चाहिन्छ है यो देशमा। यो चाहिँ अति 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 राम्रो कुरा हो। यो चाहिँ धेरै सुन्दर पोइन्ट हो। यसरी नै अरू सबैको हृदयमा यस्तै खालको सोच, यस्तै खालको सपना सबै सबैले बुनेको भए यो देशमा यतिखेर जेन्जीहरूले आन्दोलन गर्नु पर्थेन। यहाँ जेन्जीले मात्रै होइन, आन्दोलन गर्ने भनेर तयारी बसेका धेरै नेपालीहरू छन्, धेरै समुदायहरू छन् जो विभेदमा परेको छ। दलितहरूको आवाज हेर्नुहोस्, दलितलाई दमन, शोषण, अन्याय, अत्याचार कति भएको छ। यो राज्यबाट दलितहरूलाई पर राखिएको छ। उनीहरूको पानी चल्दैन, उनीहरूलाई कोठा भाडा समेत मिल्दैन, पाउँदैन, बस्नु समेत पाउँदैन। यो अवस्था जर्जर अवस्थामा छ। उनीहरूले माथिल्लो समुदायको अर्थात् उच्च जाति भन्ने, उच्च कोटिको जातिहरू भन्नेसँग माया प्रेम गर्न पाउँदैन दलितहरूले, होइन। त्यस्तो अवस्थामा उनीहरूले सहेर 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 बसेको छ। मिलेको समाज भन्छ, मिलेको समाज होइन, यहाँ सहेर बसेको समाजहरू छ। हो, त्यस्तोहरूलाई अधिकार दिलाउनका लागि अब राज्य अग्रसर हुनुपर्छ। संविधान लेख्दाखेरि त्यो खालको लेखिनुपर्छ। त्यही भएको कारणले गर्दा यो संविधान पूर्णलेखन होइन, संविधान विघटन गरेर यो संविधानलाई चाहिँ नयाँ संविधान लेखिनुपर्छ, पूर्णलेखन गर्नुपर्छ, एकदम नयाँ लोकतान्त्रिक धर्मनिरपेक्षता, सबैलाई आफ्नो धर्म संस्कार संस्कृति मान्न पाउने पूर्ण अधिकार, नैसर्गिक अधिकार, शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ। विश्वमा यतिखेर शिक्षा स्वास्थ्य निशुल्क भइसक्यो, तर नेपालमा भने सिटामल खानु नपाएर मानिसहरू, यहाँको जनताहरू मर्नु परिरहेको अवस्था छ। यो कुरालाई चाहिँ एकदमै मध्यनजर गरेर अब यो राज्य अगाडि बढ्नुपर्छ, होइन भने फेरि पनि द्वन्द्व नहोला भन्ने चाहिँ सकिँदैन। त्यही भएको कारणले गर्दा अर्को राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि, हुन चाहिँ मेरो पक्षबाट सोच्ने हो भने चाहिँ कुलमान घिसिङलाई यो देश चलाउन दिनुपर्ने थियो, अर्थात् महावीर पुनलाई चाहिँ यो देश चलाउन दिनुपर्ने थियो। तर कुलमान घिसिङ ऊर्जा मन्त्री तथा उहाँले अरू दुईवटा मन्त्री, जम्मा तीनवटा मन्त्रालय उहाँले चलाउनु भएको छ। यो पनि एकदमै खुसीको कुरा हो, यो राम्रो कुरा हो। जेन्जीले परिवर्तन केही न केही रूपमा ल्याएको छ, तर जेन्जीले चाहिँ संविधानलाई चाहिँ संशोधन मात्रै गर्नुपर्छ भनेको कारणले गर्दा संशोधनले मात्रै पुग्दैन, यो संविधानलाई पूर्णलेखन गर्नुपर्छ। यदि संशोधन गरियो भने यो पुरानो नेताहरू, यो चाहिँ भ्रष्टाचारी नेताहरू, यो केपी ओली, प्रचण्डे, शेरबहादुर देउवा, यिनीहरूले एकदमै धेरै बाटो ढुकेर मौकाको फाइदा लुट्नका लागि र बदला लिनका लागि यिनीहरूले बाटो ढुकेर बसेको छ। एकदमै यिनीहरूले बाटो ढोकेर बसेको छ। कतिखेर कुन समयमा कुन टाइम पाएर फुत्त निक्लिने अनि यो आन्दोलनकारी जेन्जीहरूलाई चाहिँ अब फेरि भलखाडामा हाल्ने, यिनीहरूलाई चाहिँ फेरि जेलमा पठाउने भन्ने सोच बुनेर बसेको छ यिनीहरूले, हैन? समय हेरेर पर्खेर बसेको छ र रणनीति एकदमै धेरै लगाएर बसेको छ। यो कुरामा जेन्जीहरू सचेत हुनुपर्छ। यहाँका भ्रष्टाचारीहरू, व्यभिचारीहरू, अन्य अत्याचारीहरू, यो करप्टेडहरूलाई चाहिँ छानी छानी एक एक गरेर यिनीहरूलाई जबसम्म जेल हालिँदैन तबसम्म जेन्जीहरू अस्ताउनु हुँदैन, तबसम्म जेन्जीहरू चाहिँ थाक्नु हुँदैन, निरन्तर अगाडि बढ्नुपर्छ। जेन्जीहरूको जुन यो एउटा नयाँ परिवर्तन चाहिँ पक्कै हो, तर यो पूर्ण रूपमा चाहिँ सबैले स्वतन्त्र पाउने खालको परिवर्तन चाहिँ होइन कि के हो भन्ने खालको देखिएको छ। किन भन्दाखेरि फेरि पुरानै सोच भएका पुरानै व्यक्तिहरूले, त्यही बुढापाकाहरूले राज्य चलाइरहेको अवस्था छ, राज्यको नेतृत्व गरिरहेको अवस्था छ। किन भन्दाखेरि कम्तीमा पनि यहाँ हुँदै नभएको भए, होइन? हुन त अब अहिलेको नेतृत्व गर्ने सुशीला कार्कीले नि पहिलाको इन्टरभ्यूहरूमा भन्नुभएको थियो, यो देशमा हर्क साम्पाङहरूलाई जस्तोहरूलाई नेतृत्व दिनुपर्छ भन्नुभएको थियो। तर आज हर्क साम्पाङलाई नेतृत्व दिनुपर्छ भन्ने व्यक्तिले नै उहाँ चाहिँ आफूले नेतृत्व लिएर अगाडि बढ्नु भएको छ। यो चाहिँ एकदमै धेरै समस्या आउँछ कि यो कारणले गर्दा। किन भन्दाखेरि अब पनि नाकको साइज, वर्णको साइज, नस्ली विभेद, जातीय विभेद, अन्य अत्याचार हुन्छ भने फेरि जनताहरू एक मुख लिएर हातमा हात मिलाएर, काँधमा काँध मिलाएर चाहिँ अगाडि नबढ्ला भन्न सकिँदैन। त्यही भएर कसैको अधिकार हनन नगरौँ, कसैले पाउने उसको सुविधाहरूमाथि हनन नगरौँ, कसैको पनि आफ्नो नैसर्गिक अधिकारमाथि हस्तक्षेप नगरौँ। किन भन्दा यो देश अब सक्षम, स्वच्छ र देशप्रेमी व्यक्तिहरूले जबसम्म चलाउन सक्दैन तबसम्म देशको हालत यस्तै नै रहनेछ। परिवर्तनको नाममा परिवर्तन मात्रै हुन्छ, संविधान नयाँ लेख्ने नाममा संविधान नयाँ मात्रै लेखिन्छ, तर सञ्चालक उही खालको, त्यही पञ्चायती सोचका, त्यही राणा शासन सोचका, त्यही केपी ओलीका सोचका, त्यही प्रचण्डको सोचका, त्यही शेरबहादुर देउवाका सोचका, त्यही आर्जु राणाका सोचका, त्यही पृथ्वीनारायण शाहका सोचका व्यक्तिहरू फेरि आइदियो भने, दोहोरी दोहोरी आइदियो भने फेरि देशको अवस्था त्यस्तै नै रहनेछ। तपाईँ हामी सबै सचेत हुनुपर्छ, सबै सचेत हुनुपर्छ। यो संविधानमा इन्डिजिनियसहरूले ILO 169 अन्तर्राष्ट्रिय कानुन अनुसार जति पनि नपाएको अधिकारहरू छ, फेरि यो जेनजीको चाहिँ परिवर्तनले त्यो अधिकारहरूलाई पनि दिलाओस् र सबैले पूर्ण अधिकारको रूपमा यो देशमा स्थापित भएर बाँच्न पाओस्, सबै स्वतन्त्र हुन पाओस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।